नेपाली युवाहरूले एकाएक किन छोडे भारतीय सेनाको भरिया बन्न? पछिल्लो समय नेपाली युवाहरूको रोजगारी रोज्ने प्रवृत्तिमा ठूलो परिवर्तन देखिन थालेको छ। एक समय थियो जब आर्थिक अभाव र रोजगारीका सीमित अवसरका कारण कैयौं नेपाली युवा भारततर्फ रोजगारीको खोजीमा जान्थे। विशेष गरी भारतीय सेनामा पोर्टर भरियाको रूपमा काम गर्नु पनि एक रोजगारी थियो। तर अहिले अवस्था बिस्तारै बदलिँदै गएको छ। हालै भारतीय सञ्चार माध्यमहरूले नै जनाएअनुसार नेपाली युवाहरू भारतीय सेनाको पोर्टर भर्तीबाट लगभग पूर्ण रूपमा बाहिरिन थालेका छन्। यसको स्पष्ट उदाहरण उत्तराखण्ड राज्यको धारचुला क्षेत्रमा देखिएको छ। धारचुलामा भारतीय सेनाले सञ्चालन गरेको 5 दिने पोर्टर भर्तीमा पहिलो दिन एकजना पनि नेपाली मूलका उम्मेद्वार सहभागी नभएको तथ्य बाहिर आएको छ। यसअघि यस्ता भर्तीहरूमा नेपाली युवाहरूको उल्लेखनीय उपस्थिति रहने गर्थ्यो, जसले यो परिवर्तनलाई अझ महत्त्वपूर्ण बनाएको छ। धारचुला जुन पिथौरागढ जिल्लाबाट करिब 90 किलोमिटर टाढा पर्छ, भारतीय सेनाका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। यहाँ दुर्गम पहाडी इलाकामा हात हतियार र अन्य सामग्री पुर्याउन पोर्टरहरूको आवश्यकता पर्छ। परम्परागत रूपमा यस कामका लागि स्थानीय बासिन्दासँग नेपाली नागरिकहरूमा ठूलो निर्भरता रहँदै आएको थियो, तर अहिले त्यो अवस्था फेरिएको छ। स्थानीय बासिन्दा जितेन्द्र वर्मा र सोनु मर्तोलियाका अनुसार पहिले नेपाली युवाहरू पोर्टर बन्न उत्साहित हुन्थे, तर अहिले उनीहरू देखिनै छाडेका छन्। अझ अचम्मको कुरा के छ भने उत्तराखण्डकै स्थानीय युवाहरूको सहभागिता पनि कम हुँदै गएको छ। अहिले पोर्टर भर्तीमा बढी मात्रामा उत्तर प्रदेश, बिहार र मध्य प्रदेशका युवाहरू सहभागी भइरहेको देखिएको छ। भारतीय सेनाको पोर्टर भर्तीमा नेपाल र भुटानका नागरिकहरूले पनि भाग लिन पाउने व्यवस्था छ। 18देखि 40 वर्ष उमेर समूहका शारीरिक रूपमा सक्षम व्यक्तिहरूलाई 6 महिनाको करारमा नियुक्त गरिन्छ। मासिक 20,000देखि 30,000 रुपियाँसम्म पारिश्रमिक दिइन्छ। काम भने अत्यन्तै कठिन हुन्छ। दुर्गम हिमाली क्षेत्रहरूमा भारी सामान बोक्ने, जोखिमपूर्ण बाटोमा हिँड्ने र प्रतिकूल मौसमसँग जुझ्ने। यद्यपि यति जोखिमपूर्ण कामको तुलनामा पारिश्रमिक कम भएको, स्थायित्व नभएको र भविष्य सुनिश्चित नदेखिएको कारण पनि नेपाली युवाहरू यसतर्फ आकर्षित नदेखिएको विश्लेषण गरिएको छ। यस परिवर्तनका पछाडि विभिन्न कारणहरू छन्। पहिलो, पछिल्लो समय नेपाली युवाहरूका लागि वैदेशिक रोजगारीका नयाँ ढोकाहरू खुलेका छन्। विशेष गरी खाडी मुलुकहरू, मलेसिया तथा अन्य देशहरूमा आकर्षक रोजगारीका अवसरहरू उपलब्ध भएका छन्। त्यस्तै केही युवाहरू रुस युक्रेन युद्धको सन्दर्भमा रसियातर्फ समेत गएका खबरहरू सार्वजनिक भएका छन्। अर्कोतर्फ ब्रिटेनमा गोर्खा सैनिकको रूपमा भर्ती हुने अवसर अझै पनि जारी छ, जुन नेपाली युवाहरूका लागि प्रतिष्ठित विकल्प मानिन्छ। अर्को महत्त्वपूर्ण कारण भनेको भारतको अग्निपथ स्किम हो। यो योजना लागू भएपछि भारतीय सेनामा स्थायी रूपमा भर्ती हुने अवसर कम भएको छ, जसका कारण नेपाली गोर्खा युवाहरूको रुचि पनि घटेको देखिन्छ। दीर्घकालीन करियरको सुनिश्चितता नभएकोले धेरै युवाहरू अन्य विकल्पतर्फ मोडिएका छन्। यस्तै नेपालभित्रै पनि रोजगारीका अवसरहरू विस्तार हुँदै गएको दावी स्थानीय जनप्रतिनिधिहरूले गरेका छन्। बैतडी जिल्लाको दशरथचन्द नगरपालिकाका मेयर पुष्कर राज जोशीका अनुसार अहिले नेपालमै केही हदसम्म रोजगारीका अवसर बढेका छन्, जसले युवाहरूलाई विदेश जानबाट केही हदसम्म रोकेको छ। सीमावर्ती क्षेत्र झुलाघाटका व्यापारी आलोक शर्माका अनुसार विगतको तुलनामा भारत आउने नेपालीहरूको सङ्ख्या घटेको छ। पहिले प्रति महिना करिब 600 नेपाली नागरिक पिथौरागढ क्षेत्रमा प्रवेश गर्ने गर्थे भने अहिले त्यो सङ्ख्या घटेर औसत 400मा झरेको छ। साथै आउने मध्ये अधिकांश 35 वर्षभन्दा माथिका हुनेका गरेका छन्, जसले युवा पुस्ताको प्राथमिकतामा आएको परिवर्तनलाई स्पष्ट देखाउँछ। यस सम्पूर्ण अवस्थाले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। नेपाली युवाहरू अब केवल परम्परागत र जोखिमपूर्ण काममा सीमित रहन चाहँदैनन्। उनीहरू विकल्प खोजिरहेका छन्, नयाँ अवसरतर्फ अघि बढिरहेका छन् र आफ्नो भविष्यलाई अझ सुरक्षित तथा सम्मानजनक बनाउन चाहिरहेका छन्। समग्रमा हेर्दा भारतीय सेनाको पोर्टर भर्तीबाट नेपाली युवाहरूको दूरी केवल एउटा रोजगारीको परिवर्तन होइन, यो एउटा सामाजिक र आर्थिक रूपान्तरणको सङ्केत हो। यदि यही प्रवृत्ति जारी रह्यो भने आगामी दिनहरूमा नेपाली युवाहरूको रोजगारीको स्वरूप अझ विविध र आधुनिक बन्दै जाने निश्चित देखिन्छ।